जय मसीह सम्पूर्णलाई। फेरि पनि आज म एउटा छोटो परमेश्वरको जीवित वचन हेर्न गइरहेको छु, जो चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ र उहाँको दृष्टिमा घृणित छ। किनकि हामीले जान्नुपर्ने कुरा परमेश्वरले के के कुरालाई घृणा गर्नुहुन्छ अनि के के कुरा चाहिँ घृणित छ। हाम्रो विश्वासी जीवनमा एकदमै हामीले बुझ्नुपर्ने नितान्त आवश्यक कुराहरू छ। किनकि परमेश्वरले केलाई चाहिँ घृणा गर्नुहुन्छ, केलाई चाहिँ घृणित ठान्नुहुन्छ भन्ने कुरा बुझ्यौँ भने हामीलाई विश्वासी जीवनमा अगाडि बढ्न सजिलो हुन्छ। मैले हितोपदेश 6:16-19 पदमा लिएको छु। यहाँ बाइबलले यसो भन्छ, यहाँ यसो लेखिएको छ कि 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। 1 अहङ्कारी आँखा, 2 झुटो बोल्ने जिब्रो, 3 निर्दोष रगत बगाउने हात, 4 दुष्ट योजनाहरू रच्ने हृदय, 5 खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा, 6 असत्य बोल्ने झुटो साक्षी, 7 दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। कति गजबको कुरा लेखेको छ यहाँ, कति धेरै सरल वाक्यमा लेखिएको छ। र यो कुराहरू हेर्दै गर्दा हामीले बाइबलै नपढे अनि नबुझे पनि यो चाहिँ हामीले साधारण बुझ्ने कुराहरू हो। आज हाम्रो विश्वासी जगतमा हामीले के गरिरहेका छौँ भन्ने ठुलो क्वेसन, ठुलो प्रश्नवाचक चिन्ह आउँछ। यहाँ जुन चाहिँ परमेश्वरले घृणा गर्नुहुने कुराहरू, अहङ्कारी आँखा, अहङ्कारी आँखाले, आँखा भन्नाले हामीले के बुझ्छौँ भने पछाडि कसै व्यक्तिले राम्रो काम गर्यो त्यो हामीले हेर्नुको सट्टो अथवा त्यसले राम्रो गर्यो भन्नुको सट्टो हामी के गर्छौँ त, आहा यसले त के गरेछ भनेर हामी आँखा बन्द गरेर हिँड्छौँ। यो हामी विश्वासीमा अथवा हामी जोसुकै व्यक्तिमा पनि हामी मानवमा हुन्छ। झुटो बोल्ने जिब्रो, झुटो त बोल्नु नै भएन, किनकि झुटो बोल्नु त के छ भने पछाडि पाप हो र झुटो चाहिँ परमेश्वरदेखि आउँदैन। निर्दोष रगत बगाउने हात, निर्दोष दोषै नभएको व्यक्तिहरूलाई, दोषै नभएको चिजहरूलाई चाहिँ हामीले दोषी ठहराउनु, रगत बगाउनु त्यो पनि राम्रो होइन। दुष्ट योजना रच्ने हृदय, हाम्रो हृदयमा के के रचिरहेका छौँ, हाम्रो मनले के के कुराहरू रचिरहेको छ, हाम्रो हृदयमा के छ भन्ने कुरा आउँछ। खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा, हामीले सही कुरा के हो, सही काम के हो र गलत काम के हो, सही बाटो के हो र गलत बाटो के हो, हामीले कहाँ जाँदा ठिक हुन्छ कहाँ नजाँदा ठिक हुन्छ भन्ने हामीलाई सोच्ने दिमाग अनि हामीलाई चाहिँ मन मस्तिष्क चाहिँ परमेश्वरले दिनुभएको छ, त्यो लाउनुपर्छ। असत्य बोल्ने झुटो साक्षी, यहाँ असत्य बोल्ने झुटो साक्षी कुनै पनि व्यक्तिले बोल्दैछ भने जुन व्यक्तिले बोलेको चाहिँ ठिक होइन भने हामीलाई थाहा छ भने पनि हामीले यो चाहिँ सही हो भन्नु चाहिँ त्यो चाहिँ साक्षी हो। किनकि सपोर्ट गर्नु, त्यसलाई मद्दत गर्नु, त्यसलाई सहयोग गर्नुलाई चाहिँ के त झुटो साक्षी अथवा असत्य बोल्ने झुटो साक्षी भनेर भनिन्छ। र दाजुभाइको माझमा झगडा उठाउने मानिस हो। आजको दिनमा हेर्दै जाँदा दाजुभाइमा आफै आफै मात्रै नभएर पनि विभिन्न कुराहरूले, विभिन्न व्यक्तिहरूले, विभिन्न परिस्थितिले गर्दा झगडा आएको छ। र एकमा अहङ्कारी आँखाको विषयमा मैले हितोपदेश 21:4 पदमा लेखेको छ, घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टको दियो यिनै हुन् जो पाप हो। कति गजबको कुरा, घमण्डी आँखा अहङ्कारी हृदय चाहिँ के हो त भनेपछि दुष्टहरूको दियो हो, त्यो चाहिँ बलिरहेको छ जुन चाहिँ पाप हो। दुईमा झुटो बोल्ने जिब्रो, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाई नदिनु। प्रस्थान 20:16 लेखिएको छ कि आफ्नो छिमेकीको विरुद्धमा, बाइबलले भन्छ कि आफ्नो छिमेकी, किनकि त्यहाँ विश्वासी भनेर चाहिँ लेखेको छैन, त्यहाँ चाहिँ येशू ख्रिस्टलाई चिन्ने मात्रै भनेर पनि लेखेको छैन। हामीले के त भने चाहिँ हाम्रो घर छेउको व्यक्तिलाई, हाम्रो दाजुभाइ, आफन्त, इष्टमित्र सबैको विषयमा चाहिँ हामीले के गर्नु पर्यो त, झुटो गवाई दिनु चाहिँ हुँदै भएन, बाइबलले यो भन्छ। अनि यूहन्ना 8:44 पनि लेखेको छ, तिमीहरू आफ्नो पिता दियाबलस हौ। हामी झुटो बोल्दैछौँ भने चाहिँ हाम्रो पिता दियाबलस हो र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। झुटो बोल्दैछौँ भने हामी चाहिँ दियाबलसको इच्छालाई चाहिँ अनि सङ्कल्पलाई चाहिँ हामी पुरा गरिरहेका हुन्छौँ। त्यो त सुरुदेखि नै हत्यारा थियो, दियाबलस हत्यारा थियो।
र सत्यसँग त्यसलाई केही वास्ता छैन, सत्यको वास्ता हुँदैन। झुटो बोल्नेलाई, दियाबलसलाई चाहिँ सत्यको त वास्तै हुँदैन, किनभने त्यसमा केही सत्य नै छैन। सत्य नै नभएपछि चाहिँ त्यो दियाबलस हो। अनि जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ। झुटो भनेको चाहिँ आफ्नै स्वभाव अनुसार जो चाहिँ दियाबलसले लगाइसके पछाडि बोलिँदो रहेछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। झुटको पिता चाहिँ के हो त? दियाबलस हो। यदि हामी झुटो बोल्दै जान्छौँ, हामी झुटो गर्दै जान्छौँ भने हाम्रो झुटले चाहिँ के गर्दछ भने पछाडि परमेश्वरलाई होइन कि दियाबलसलाई उचालिरहेको हुन्छ। जुन दियाबलसलाई उचालिसके पछाडि चाहिँ हामी चाहिँ परमेश्वरको नजरमा आउन सक्दैनौँ, किनकि झुटको पिता दियाबलस। त्यस्तै गरेर दुष्ट योजना रच्ने हृदय, हाम्रो हृदयले हाम्रो योजनाहरू के रचिरहेको छ, हाम्रो हृदयले के भनिरहेको छ। भजन सङ्ग्रह 101:5 लेखिएको छ कि जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ। आफ्नो छिमेकीको निन्दा, यहाँ विश्वासीको भनेको छैन, जो सुकै होस्, जुनै धर्म होस्, जुनै रीतिरिवाज होस्, जुनै संस्कृति होस्, त्यो व्यक्तिको विरुद्धमा चाहिँ हामी के त भनेपछि गुप्तमा निन्दा गर्दैछौँ भने, उसको कुरा काट्दैछौँ भने, उसलाई चाहिँ निन्दा गर्दैछौँ भने परमप्रभु परमेश्वर भन्नुहुन्छ त्यसलाई म नाश गर्नेछु। अभिमानी दृष्टि भएका र घमण्डी हृदय भएकाहरूलाई म सहने छैन। हेर्नुहोस् कति गजबको कुरा छ। जब हामी निन्दा गुप्तमा गर्छौँ, कसैले देखेन भन्छौँ, ओ मलाई त थाहा भएन भन्छौँ, हामी आफ्नै खुसीले मनोमानीमा चल्दै जान्छौँ। तर वचनले त गजबको कुरा भनेको रहेछ त। गुप्तमा निन्दा गर्नेलाई पनि के त परमप्रभु परमेश्वरले त्यसलाई नाश गर्नुहुने रहेछ। अभिमानी दृष्टि भएका र घमण्डी हृदय भएकाहरूलाई म सहने छैन। परमेश्वरले सहनुहुन्न। यदि हामी विश्वासी छौँ, यदि हामी परमेश्वरलाई चिन्छौँ भने नि आजको दिनदेखि, यही समयदेखि हामीले निन्दा गर्न छोडिदेऊ। अनि मिका 2:1 लेखेछ, धिक्कार तिमीहरूलाई जसले अधर्मको युक्ति निकाल्छन्। धिक्कार, जबकि अधर्मको युक्ति निकाल्छन्, त्यसलाई चाहिँ धिक्कार भन्ने रहेछ। जो आफ्नो ओछ्यानमा ढल्केर खराब षड्यन्त्रहरू रच्छन्। हामी सुत्दै जाँदा, हामी ओछ्यानमा ढल्किँदै जाँदा हाम्रो मन मस्तिष्कमा विभिन्न कुराहरू खेल्छ, तर हामीले खेलाउँदा पनि र त्यो सोच्दा पनि के कुरा खेल्ने भन्ने गजबको मिका 2:1 लेखेको रहेछ कि हामी ओछ्यानमा ढल्केर षड्यन्त्र रच्दैछौँ अथवा कसै पनि व्यक्तिको बारेमा अथवा परमेश्वरको लागि सोच्दैछौँ, त्यहाँ ठुलो क्वेसन चिन्ह छ। बिहान उज्यालो हुने बित्तिकै त्यो काम तिनीहरू गरिहाल्दछन्, किनभने त्यो गर्ने सामर्थ्य तिनीहरूसँग छ। किनकि जब ढल्केर सुतेर बस्दा चाहिँ योजनाबद्ध तरिकाले गरेको हुन्छ। हामी बोल्दै गर्दा होस्, हामी हिँड्दै गर्दा होस्, हाम्रो व्यवहारले होस्, हाम्रो स्वभावले होस्, यो कुरा देखिन्छ। त्यस्तै खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा हो। हामी आजको दिनमा कहाँ हिँड्दैछौँ? हामीले बुझी बुझी गलत काम गर्दैछौँ अथवा नबुझी गलत काम गर्दैछौँ? हामी अग्रसर हुँदैछौँ अथवा अरूलाई अग्रसर गराउँदैछौँ भन्ने कुरामा चाहिँ भर पर्छ। जकरिया 8:17 लेखेको छ, आफ्नो छिमेकीको विरुद्धमा खराब षड्यन्त्र नगर र झुटा शपथ खान नरुचाऊ, यी सबै कुरा म घृणा गर्दछु, परमप्रभु भन्नुहुन्छ। छिमेकको विरुद्धमा खराब षड्यन्त्र नगर, झुटो शपथ पनि खान नरुचाऊ। यदि तपाईँ अनि मलाई झुटो कुरा हो भन्ने थाहा छँदैछ भने हामीले त्यो कुराको शपथ त खानु हुँदै भएन, किनभने परमप्रभुले यो कुरालाई चाहिँ बृहत रूपमा चाहिँ घृणा गर्नुहुँदो रहेछ। परमप्रभु स्वयं भन्नुहुन्छ कि खराब षड्यन्त्र नगर, झुटो शपथ खान नरुचाऊ। अब असत्य बोल्ने झुटो साक्षी। हामीलाई थाहा छ कि कसै व्यक्तिले झुटो कुरा गर्दैछ, अनि झुटो कुरा गर्दै गर्दा पनि हामी के गर्छौँ भने पछाडि, अहो मेरो साथी हो, मेरो भाइ हो, मेरो रिश्तेदार हो, मेरो नातेदार हो भनेर नि हामीले त्यो व्यक्तिको सहायतामा मद्दत गर्नको लागि हामीले झुटो शपथ खाँदैछौँ भने पनि हामीले होसियार गर्नुपर्ने अनि साक्षी बस्दैछौँ भने नि होसियार गर्नुपर्ने कुरा यहाँ मत्ती 26:59 लेखेको छ, अब मुख्य पुजारीहरू र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुट्टो गवाही खोज्न लागे। के छ भनिसके पछाडि साक्षी खोजिरहेका छन्, गवाही के थियो त झुटो भन्ने। येशू ख्रिस्टलाई पनि के त भनेपछि उहाँको झुटो के थियो भन्ने चाहिँ को व्यक्तिहरू थिए भनेपछि मुख्य पुजारी, सानातिना व्यक्ति थिएनन्, मुख्य पुजारी महासभामा चाहिँ येशूको मृत्युदण्डको बेला पनि झुटो कुराको गवाही गर्न खोजिरहेको कुराहरू यहाँ देखिन्छ। अब अन्तिममा छ कि दाजुभाइका माझमा झगडा उठाउने मानिस, यसलाई चाहिँ परमप्रभुको दृष्टिकोण चाहिँ के छ भनेपछि घृणित छ, एकदमै घृणित छ। किनकि दाजुभाइमा झगडा उठाउनु चाहिँ एकदमै घृणित कुरा हो परमेश्वरको नजरमा। याकुब 3:18 लेखिएको छ कि शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। जब हामी कसैको दाजुभाइलाई मेलमिलापमा ल्याउँछौँ, कसै पनि दाजुभाइलाई चाहिँ हामी झगडा होइन, झगडा हुँदैछ भने मेलमिलापमा ल्याउँछौँ भने पछाडि के हुँदो रहेछ भने चाहिँ शान्ति कायम गर्नेहरूले राख्नेहरूले चाहिँ शान्ति नै छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। अनि दोस्रो तिमोथी 2:23 लेखिएको छ कि तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। जब हामी मूर्ख र बेसमझका सवालहरू चाहिँ कसैले सोध्दैछन् भने त्यो कुराहरूलाई इन्कार गर, यो सही हो कि गलत हो, हामीले त्यो हामी आफैले बुझेर चाहिँ त्यसलाई इन्कार गर्ने कुराहरू आउँछ। र यिनीहरूले चाहिँ के गर्छ भने चाहिँ यो कुराहरूले चाहिँ झगडा निकाल्छ। अनि बेसमझका कुराहरू हो, अहिलेको दिनमा धेरै बेसमझका कुराहरू, धेरै नहुने वाहियत कुराहरू आउँछ। त्यही भएर यहाँ पवित्र धर्मशास्त्रमा लेखिएको, बाइबलमा लेखिएको कुराहरू चाहिँ एकदमै गहनीय छ, जुन चाहिँ हामीले यो कुराहरूलाई चाहिँ हामीले राम्रोसँग बुझ्यो भने चाहिँ हामी विश्वासी जीवनमा अलिकति फड्को मार्नु एकदमै सजिलो हुन्छ। र मलाई लाग्छ हामीले यो कुराहरूलाई चाहिँ मध्यनजर राख्यौँ भने हामी साँच्चै नै हो परमेश्वरले हामी माझ काम गर्नुहुन्छ। र यी छवटा कुराहरू जसलाई घृणा गर्नुहुन्छ, तर सातौँ चाहिँ के त भने एकदमै घृणित छ। जबकि हामीले आफ्नो दाजुभाइमा झगडा लिन्छौँ, आफ्नो दाजुभाइमा मनमुटाव गर्छौँ भनिसके पछाडि के हुन्छ भने पछाडि परमेश्वरदेखि चाहिँ हामी अत्यन्तै घृणित हुन्छौँ, अत्यन्तै घृणित हुन्छौँ। र हामीले त्यति भइसके पछाडि चाहिँ म विश्वासी हो भनेर नभने पनि हुन्छ। र यो छवटा कुरा अनि अन्तिम सातवटा कुरालाई चाहिँ हामी हेर्दै गयौँ भने यति मध्येमा हामीमा कुनै पनि कमी कमजोरी छ र हामीले यो गर्दैछौँ भने हामी आजको दिनदेखि हटाउँ, किनकि पवित्र धर्मशास्त्रले चाहिँ प्रष्ट बताएको छ। किनकि अहङ्कारी आँखा, झुटो बोल्ने जिब्रो, निर्दोष रगत बगाउने हात, दुष्ट योजना रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस छौँ भने आजदेखि हामी छोडिदिउँ। अनि मात्र हामीलाई परमेश्वरले आशिष, अनुग्रह अनि शान्तिमा राख्नुहुनेछ। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।